नमस्कार, म मिसु श्रेष्ठ। हाम्रो लोककथा केन्द्र नेपालको लोककथा विशेष कार्यक्रम शनिबार विशेषबाट उपस्थित भएकी छु। सदाको शनिबार चाहिँ आज पनि शनिबार साँझको 8:30 बजे नेपाली समयअनुसार हामी हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजबाट उपस्थित हुने गर्दछौँ। आज मिति 2081 साल साउन 5 गते शनिबार, तदनुसार 20 जुलाई 2024, नेपाल सम्बत 1144 शनिबार। हाम्रो लोककथा केन्द्र नेपालको यो कार्यक्रममा उपस्थित हुने गर्छौँ साँझको 8:30 बजे र आज पनि केही समय 1-2 मिनट ढिला हुन पुगेको छ। व्यस्त प्रविधि निकै व्यस्त रहेको जस्तो लाग्छ मलाई, किनभने पूर्ववत कार्यक्रमभन्दा अहिले हामी केही समस्याहरू महसुस गर्न पुग्छौँ प्रविधिमा र त्यसैले 1-2 मिनट ढिला हुन पुगेकी छु म पनि आजको कार्यक्रममा। र यहाँहरू सम्पूर्णमा सन्ध्याकालीन नमन एवं हार्दिक स्वागत गर्दछु। व्यवस्थापन समूहले छनौट गरेका केही लघुकथा मैले वाचन गर्नेछु भने मैले वाचन गरेका लघुकथाहरूको विश्लेषण हुनेछ हाम्रा आजका पाहुनाबाट। आजका पाहुनाको रूपमा रहनुहुनेछ समीक्षक एवं विश्लेषक डाक्टर कुसुमाकर शर्मा गौतमज्यू। उहाँ क्यानाडाबाट हुनुहुन्छ, म नेपाल कालाघाटी काठमाडौँबाट र यहाँहरू सम्पूर्ण संसारको विभिन्न कुना कुनाबाट निहालेर हामीलाई हौसला प्रदान गर्नुभएको छ र लोककथा साहित्यिक विधा अन्तर्गतको एक आख्यान विधा अन्तर्गत लघुकथालाई हामी चिन्दछौँ र लघुकथाको उन्नयनको लागि यहाँहरू सम्पूर्ण लागिरहनु भएको छ। यहाँहरूमा हार्दिक स्वागत एवं नमन गर्दै म एकैछिन लघुकथा गानबाट पनि स्वागत गर्न गइरहेकी छु। यहाँ मैले आदरणीय व्यक्तित्वहरूलाई देखेकी छु। डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई देखेकी छु। सरलाई हार्दिक नमन छ, स्वागत छ। प्रशान्त सुन्दासज्यूलाई देखेकी छु, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। लक्ष्मी रिजाल म्यामलाई देखेकी छु, यहाँलाई पनि हार्दिक नमन एवं स्वागत छ। अरुण नदी खत्रीज्यू हुनुहुन्छ, त्यस्तै श्याम श्रेष्ठज्यू हुनुहुन्छ। नेट स्लो भएको जस्तो लाग्छ मलाई, मैले नाम देखेकी थिएँ, अहिले देख्न सकेकी छुइनँ, बुझ्नै सकिँदैन के भएको हो। सानो श्रेष्ठ प्रिय साथीलाई पनि देखेकी छु, स्वागत छ, नमन छ र सम्पूर्ण सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमन एवं स्वागत छ। आदरणीय खेमराज पोखरेल सरलाई देखेकी छु, सुनिता निरौला पौडेल दिदीलाई पनि देखेकी छु, जानकी कर्मचारी दिदीलाई देखेकी छु, त्यस्तै शारदा दाहाल भण्डारी म्यामलाई पनि देखेकी छु। मैले केही नामहरू यहाँ नामै पढ्न सकेकी छु र केही चाहिँ माथि स्क्रिनमा फोटोहरू देखेर मात्रै चिनेकी हुँ, यहाँ देख्न सकेकी छुइनँ। मेरो स्क्रिन सरेको छैन अहिले। लता केसी दिदी आदरणीय दिदीलाई पनि हार्दिक नमन छ, स्वागत छ। मैले यहाँहरूलाई लोककथा गानबाट पनि स्वागत गर्न गइरहेकी छु भनिरहँदा लोककथा गानमा केही समस्या आएको जस्तो लाग्छ मलाई, रोकिएको छ, मैले सुचारू गर्न सकेकी छुइनँ, कोसिस गरेकी छु। मलाई एक दुई हप्तादेखि प्रविधिले अलिकति असहयोग गरेको जस्तो लाग्छ। ठ्याक्कै सबै तयारी अवस्थामा रहिरहँदा पनि ठ्याक्कै कार्यक्रमको समय भएपछि समस्या आइरहेको छ। मेरो डिभाइसमा पनि समस्या देखाएको छ भने यहाँ नेटवर्कले पनि अप्ठ्यारो महसुस गरिरहेको छ र मलाई साह्रै अप्ठ्यारो पनि लागिरहेको छ। स्क्रिन पनि सरिरहेको छैन मेरो।
हामी लोककथा विशेष कार्यक्रम शनिबार विशेषमा रहेका छौँ। म मिसेस श्रेष्ठ उपस्थित भइसकेकी छु र यहाँहरू पनि उपस्थित हुनुभएको छ। यहाँहरूको स्वागतमा मैले लोककथा गान राख्न खोजेकी थिएँ तर असमर्थ भएँ, क्षमा चाहन्छु। डाक्टर कुसुमाकर शर्मा गौतमज्यू हाम्रो आजको पाहुना हुनुहुन्छ, उहाँलाई पनि जोड्न अप्सन आएको छ। मैले सरलाई जोड्ने कोसिस गरिरहेकी छु। आज मैले यहाँलाई एउटा जानकारी पनि यहाँ राख्न गइरहेकी छु एकैछिन। हाम्रो लोककथा केन्द्र नेपाल कोशी प्रदेशको तदर्थ समितिको आयोजनामा आज साउन 5 गते कोशी प्रदेशको समिति गठन र लघुकथा वाचनको कार्यक्रम सम्पन्न भएको छ। केन्द्रका अध्यक्ष लता केसीको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रममा कोशी प्रदेशका संयोजक अनु विज्ञातिको अध्यक्षता रहेको थियो। आयोजकले तदर्थ समितिमा प्रस्तावित नामहरूलाई अनुमोदनपछि पदाधिकारीहरूको 7 सदस्यीय समिति गठन गर्यो। उक्त अवसरमा 10 जना लोककथाकारहरूले लघुकथा वाचन गर्नुभयो। सीता रेग्मीले सञ्चालन गरेको सो कार्यक्रममा विशिष्ट अतिथि खिमराज खनाल कलम शौखिनले थाङ्नु शीर्षकको लघुकथा वाचन गरेर वातावरण नै स्तब्ध बनाउनु भएको थियो। इटहरीमा अवस्थित नेचर हब्सका प्रोप्राइटर सन्तोष धमलाले कार्यक्रम सम्पन्न गर्न हल उपलब्ध गराएर सहयोग पुर्याएकोमा आयोजकले धन्यवाद ज्ञापन गरेको थियो। केन्द्रका अध्यक्षको विराटनगरको भ्रमण क्रमको अवसरमा स्रष्टाहरूको भेट गर्ने प्रयोजनले पनि राखिएको यस कार्यक्रमको सम्पूर्ण व्यवस्थापन कोशी प्रदेशका सहसंयोजक श्री प्रसाद पोखरेलले गर्नुभएको थियो। लगभग 40 जना साहित्य प्रेमी उपस्थित उक्त कार्यक्रम भव्य र सभ्य रह्यो। यो कार्यक्रमको विस्तृत जानकारी चाहिँ विस्तारमा आउनेछ र आज नै भएको ताजा ताजा खबर मात्रै मैले जानकारीको रूपमा यहाँहरूलाई यहाँ राखेँ। यो चाहिँ हामीले सञ्जालमा पनि जो हामी आबद्ध छौँ भने सञ्जालमा पनि केही फोटोहरू देखेका छौँ र देख्न सकेका छौँ, देख्न सक्दछौँ भनेर पनि मैले यहाँ अनुरोध गरेँ। र उक्त कार्यक्रमको ब्यानर चाहिँ यस प्रकारको रहेको थियो। मैले एकैछिन यहाँहरूलाई यो देखाउन गइरहेकी छु। हाम्रो लोककथा केन्द्र नेपाल कोशी प्रदेश समिति गठन तथा स्रष्टाहरूको लोककथा वाचन, प्रमुख अतिथि लता केसी, अध्यक्ष हाम्रो लोककथा केन्द्र नेपाल, आयोजक कोशी प्रदेश तदर्थ समिति, स्थान सङ्गीत चोक इटहरी, मिति 2081 4-5 गते। हजुर, धन्यवाद छ। मैले जानकारीको लागि यो यहाँहरू सामु राखेकी हुँ। हाम्रो आजको पाहुना उपस्थित भइसक्नु भएको छ। सरलाई हार्दिक स्वागत गर्दै नमन छ सर।
नमस्कार मिश्रजी।
सर, मैले आज लोककथा गान सुनाउन सकिनँ सर, मैले दुखे
ठिकै छ, ठिकै छ, ठिकै छ। कार्यक्रम अगाडि बढाउँ अब आज लघुकथा गानलाई सम्झेर।
हजुर सर, हुन्छ सर। मैले सानो जानकारी पनि सुनाएँ सर, सरले पक्कै पनि सुन्नुभयो।
मैले सुने, मैले पनि सुने।
हजुर, सुन्नुभयो है सर। सर, आज मेरो डिभाइसमा अलिकति समस्या देखिएको छ सर, एकैछिन सर। आज पनि मेरोमा यहाँ लोककथा पनि मैले देख्न सकिनँ सर।
हजुर,
मेरोमा डिभाइसमा भनौँ कि सर, सबै डिभाइसमा पनि समस्या आएको छ। मैले सेयर गरिरहेको, सेभ गरिरहेको मेसेन्जरमा राखेको लोककथा नै हराइरहेछ। कसो गरौँ मैले?
मैले तपाईँलाई पठाइदिउँ त।
सर हजुर, पठाइदिनु हुँदा सर मलाई अर्को मेरो मिसु मिसु भन्ने आइडीमा पठाउनु होला सर एकपल्ट।
मसँग छैन मिसु मिसु भन्ने त।
ए छैन है सर। लता दिदी हुनुहुन्छ, दिदीलाई मैले अनुरोध गरेँ, दिदी मिसु मिसु नामको आइडीमा पठाउनु भयो भने मलाई सजिलो हुने थियो। मैले अघि नै सब ठिक पारेर तयार गरेर सर अहिले खोल्दाखेरि अहिले के के भइरहेको छ सर, के भएको मैले बुझ्नै सकेको छुइनँ। यो सूचना पनि मैले सँगसँगै राखेको सर, सूचना चाहिँ देखियो। अचेल यो प्रविधिले अप्ठ्यारो बनाइरहेको छ, कसरी यस्तो भयो?
नआत्तिनुहोस्, अहिले व्यवस्था भइहाल्छ, पठाउनुहुन्छ।
हजुर, लता दिदीलाई मैले अनुरोध गरिरहेकी छु। दिदी यहाँ मैले अघि देखेको थिएँ दिदीलाई, अहिले त मैले सर मेरोमा सर्दै पनि सरिराखेको छैन। अहिले सर्यो। यहाँ उपस्थित को को हुनुहुन्छ एकैछिन मैले यहाँ उहाँलाई सम्बोधन गरिहालौँ। रोशन पराजुलीजी हुनुहुन्छ, यहाँलाई हार्दिक नमन छ, स्वागत छ। सर मैले लोककथा दिदीले पठाउनु भयो, म सुनाइहालौँ होला, त्यसपछि मात्रै उहाँलाई स्वागत गरौँ सर। फेरि भाग लागि जस्तो लाग्यो है सर।
अब भाग्दैन होला, हुन्छ।
हजुर, आजको लागि लघुकथा, पहिलो लघुकथा रहेको छ खोजी। खोजी शीर्षकको लघुकथा लेख्नु भएको छ नवराज शर्माज्यूले। नवराज शर्माले भक्तपुर 1बाट लेख्नु भएको लघुकथा खोजी यसरी सुरु हुन्छ। ए भाइ, के गरेको? उसलाई दिउँसै लालटेन बालेको देखेर मैले सोधे। कोही इमान्दार भेटिन्छ कि भनेर खोज्दै हिँडेको। भेट्यौ त? सडकदेखि सदनसम्म कहीँ भेटिन, उसले खिन्न भएर भन्यो। भोलिपल्ट ऊ पुनः भेटियो। घाइते अवस्थामा भुइँमा बसेको थियो। लालटिनले आँखा चिम्लेको थियो। चिम फुटेर काँचका टुक्रा सडकभरि छरिएका थिए। आज भेटेछ कि क्या हो? मनमा कुरा खेले। जिज्ञासा मेट्न सोधे, के भयो भाइ? भेटे दाई। के भेट्यौ? ऊ घाइते स्वरमा सुस्तरी बोल्यो, अवसरको खोजीमा रहेको इमान्दारहरू। लघुकथा निकै सुन्दर लघुकथा समाप्त भएको छ। यस लघुकथाको लागि लघुकथाकार नवराज शर्माज्यूलाई धेरै धेरै बधाई, आभार एवं शुभकामना पनि। अझै यस्तै र यहीभन्दा उत्कृष्ट लघुकथा लेखनको लागि, साहित्यिक यात्राको लागि पनि शुभकामना व्यक्त गर्दै मैले यहाँ भुवन शिवाकोटी चौगरेज्यूलाई स्वागत गरेँ। नमन छ। तारा श्रेष्ठ हुनुहुन्छ, नन्दलाल आचार्य हुनुहुन्छ, मनिष कुमार शर्मा समेत, चिरञ्जीवी ढकाल, डाक्टर पुष्कर राज भट्ट, शिवहरि अधिकारी, हिम्मत मास्के, गोपीराम भण्डारी, मनोहर पोखरेल, राजकुमार कार्की, सरोज सिन्जाली, त्रिलोचन ढकाल, शान्ता शाक्य, लक्ष्मण गेवाली, गणेश श्रेष्ठ, शारदा दाहाल भण्डारी, हरि गोविन्द भूमि, सुनिता निरोला पौडेल, जानकी कर्मचार्य दिदी, रामकृष्ण शर्मा सर, हेमराज अधिकारीज्यू, श्री प्रसाद पोखरेल, लता केसी दिदी, कुसुमाकर शर्मा सरको पनि नाम आयो। मैले सबै हेरेँ सर एकछिन। विवेक शर्मा गौतम, खेमराज पोखरेल, हेम पोखरेल, सानु श्रेष्ठ, श्याम श्रेष्ठ, प्रशान्त सुन्दास, अरुण नदी खत्री, लक्ष्मी रिजालज्यू। यति नाम मैले क्रमैसित देखेँ सर, तलमाथि पनि होला भनेर फेरि पनि उहाँहरूलाई कसैलाई पुनः र पहिलोपल्ट पनि स्वागत गरेँ। नमन छ यहाँहरूलाई। कार्यक्रम हेर्दै गर्नुहोला। हामी कार्यक्रमको पहिलो चरणमा छौँ र अब मैले वाचन गरेको लघुकथा खोजीको विश्लेषण गर्नुहुन हाम्रा आजका पाहुना हुनुहुन्छ डाक्टर कुसुमाकर शर्मा गौतमज्यू क्यानाडाबाट। सरलाई अनुरोध गरेँ सर।
हस् मेसुजी, धन्यवाद धेरै धेरै। सबभन्दा पहिले आज कार्यक्रममा जोडिनुभएका र पछि पनि सुन्नुहुने सबैलाई म नमस्कार गर्दछु।
सरको आवाज सानो सुने है सर मैले चाहिँ।
मैले बढाउनु पर्यो।
हजुर, मैले भने सर, हजुरले मिल्छ भने।
मेरो त एकदमै धेरै ठुलो छ, अब कराउनु पर्ने भयो। सुनियो?
ठिकै छ सर, अब उहाँहरूले श्रोताहरूले सुन्नुभयो होला सर।
म चाहिँ अलिक कराएर भन्छु, डिभाइसमा कहिलेकाहीँ सानो सुनिन्छ, त्यो चाहिँ सही हो। सबैजनालाई फेरि पनि नमस्कार गर्छु म। हामी आज हाम्रो लघुकथा केन्द्रद्वारा सञ्चालित कार्यक्रम शनिबार विशेष, नामै कार्यक्रम शनिबार विशेषमा सबैलाई स्वागत गर्दछु फेरि पनि। र आजको कार्यक्रम आज साउन 5 गते पूर्णिमा पनि हो। ए आज पूर्णिमा हो,
पूर्णिमा
पूर्णिमाको दिन पनि सबैलाई स्वागत गर्दछु।
होइन सर, गुरु पूर्णिमा भोलि पर्छ सर, आज व्रत बस्ने चाहिँ के भने सुने
पूर्णिमा हो, व्रत बस्ने पूर्णिमा हो आज, गुरु पूर्णिमा भोलि। भोलि भए पनि अब सबैलाई, सबै गुरुहरूलाई पनि नमस्कार गर्दछु, जसले सिकाउनुहुन्छ सबैलाई नमस्कार गर्दछु, गुरुहरूलाई आफूले सम्झिने गरी। अब हामी कार्यक्रमतिर अगाडि बढौँ। सबभन्दा पहिला हाम्रो नवराज शर्माको लघुकथा छ, यसको शीर्षक छ खोजी। नवराज शर्मा एउटा उहाँको एउटा परिचय के भने लघुकथा बुझेर लेख्ने स्रष्टा हुनुहुन्छ उहाँ। उहाँको लघुकथा एकदमै राम्रा हुन्छन्। यो लघुकथा 94 शब्दको मात्रै छ, तर पूर्ण छ। पूर्ण भन्नुको अर्थ के भने आख्यानमा चाहिने जे जति चाहिने कुराहरू हुन्छन् त्यो सबै छ। र अर्को फेरि के भने लघुकथामा चाहिने विशेषताहरू यसमा सबै छन्। त्यो हिसाबले यो पूर्ण पनि छ र एकदमै राम्रो लघुकथा छ। सुरुवात छ, ए भाइ के गरेको, यो संवादै संवादमा छ यो लघुकथा। विशेष गरी एक दुई ठाउँ मात्रै अलिकति परिवेशको वर्णन छ। र यो लघुकथाको सबभन्दा राम्रो हामीले सिक्ने कुरा के छ भने कथामा अथवा छोटा कथामा परिवेश बाँध्न पाइन्छ, भूमिका राख्न पाइन्छ। लघुकथामा चाहिँ लघु आफै हुने भए हुनाले भूमिका पनि राखिँदैन, परिवेश बाँध्न पनि समय हुँदैन अथवा शब्दहरू पुग्दैनन्। त्यसले गर्दाखेरि परिवेशलाई पनि कथा सँगसँगै अगाडि बढाउनुपर्छ अथवा कथाले परिवेशलाई समेट्छ। यो लघुकथा छोटो छ, संवादमा छ, तैपनि यो परिवेश यस्तो राम्रोसँग यसमा मिलाइएको छ। यो नै यो लघुकथाको एकदमै उत्कृष्ट पक्ष हो। जस्तो अब ए भाइ के गरेको, उसले दिउँसै लालटिन बालेको देखेर मैले सोधेँ। लालटिन बाल्नु, दिउँसै लालटिन बाल्ने भन्ने एउटा सङ्केत हो। त्यो सङ्केत के हो भने विरोध गरेको हो त्यो, अथवा न्यायको खोजी गरेको पनि भन्छन् त्यसलाई। आफू अन्यायमा परेपछि दिउँसै लालटिन बालेर हिँड्यो कोही भने त्यो चाहिँ अन्यायमा परेको छ, त्यो अन्यायको खोजी गर्दै, न्यायको खोजी गर्दै हिँडेको भन्ने। त्यसैले एउटा सङ्केत पनि छ यहाँ। त्यसपछि उहाँ कोही इमान्दार भेटिन्छ कि भनेर खोज्दै हिँडेको। यसको सुरु नै एकदमै राम्रो छ। जुन हामी भन्छौँ सुरु वाक्य नै पाठकलाई तान्ने खालको हुनुपर्छ, अथवा सुरुवात चाहिँ सुरु वाक्य अलिकति सशक्त हुनुपर्छ भन्ने यो पनि छ। अब यसको सबभन्दा राम्रो अर्को यो लघुकथामा के छ भने टाइम समय खर्च नगरेर विकास भागमा तुरुन्तै गइहाल्छ। कोही इमान्दार छ कि भनेर खोज्दै हिँडेको भनेर कथा अगाडि बढिहाल्छ। विकास भाग पनि द्रुत गतिमा छ यो, के भने त्यहाँ कुनै घुमाउरो कुरा छैन। त्यसैले हामी खोज्छौँ लघुकथामा तीव्र गतिमा विकास भाव अगाडि बढ्नुपर्छ। अनि यसको आयाम चाहिँ 2 दिनको छ, अघिल्लो दिन पनि भेट्यो, भोलि पनि भेट्यो। यो चाहिँ एउटा प्रक्रियाको लिया हुनाले आयाम 2 दिन राखिया छ, यसलाई लामो मान्नु पर्दैन, यो चाहिँ मिलेको छ। अनि अन्त्यमा उहाँले एउटा बीच वाक्य पनि छ भने अवसरको खोजीमा रहेका इमान्दारहरू को भेट्यौ भन्दा अवसरको खोजीमा रहेका इमान्दारहरू। इमान्दार यसले के बताउँछ भने यो अन्त्य पनि उहाँले बीच वाक्य सहित एकदम राम्रो व्यङ्ग्य गर्नुभएको छ। कसलाई भने इमान्दारहरूलाई, जसलाई उहाँले इमान्दार भनेर ठान्नु भएको थियो, ती इमान्दारहरू पनि अवसर पायो भने जे पनि गर्न सक्ने रहेछन् भन्ने एउटा यो चाहिँ एकदम राम्रो व्यङ्ग्य। यसलाई जसरी लान पनि सकिन्छ, यसलाई भर्खरैको नेपालको राजनैतिक परिवर्तनमा पनि लान सकिन्छ, अथवा अरू यस्ता ठाउँहरू प्रशस्तै छन् जहाँ पनि यो प्रयोग हुन सक्छ। त्यसैले गर्दा यो लघुकथा असाध्यै राम्रो छ, सुन्दर छ। र यस्ता लघुकथाहरू कस्तो भने पछि पछिसम्म कालजयी हुन्छन्। पछि पछिसम्म यो लघुकथा पढ्दा पनि त्यो समयमा ए साँच्चै त्यही समयमै उपयोगी हुन्छ भन्ने खालको छ। त्यसैले गर्दा यो लघुकथा कालजयी पनि छ। त्यसो यति यति धेरै राम्रो हुँदा हुँदै पनि केही छन् कि भनेर यसो हेरेको थिएँ मैले, केही भेटिन्छ कि उहाँको लेखमा भनेर। कथामा सबै सुन्दर पक्ष छ, एक दुईवटा खालि व्याकरणको सम्पादन उहाँको मात्रै छ, दुईटा ठाउँमा देखाएको छु मैले। जुन अन्तिम वाक्यमा छ, अवसरको खोजीमा रहेका इमान्दारहरू हुनुपर्ने हो, यहाँ चाहिँ रहेको रहेछ, रहेको भने
रहेको भएछ।
एक वचन भयो, इमान्दारहरूले चाहिँ बहुवचन खोज्छ, त्यसैले गर्दा अवसरको खोजीमा रहेका इमान्दारहरू भनेर एउटा मैले भेट्टाएको एउटा। र भुइँ चाहिँ भू यी चाहिँ रस्व हुन्छ र यी चन्द्रबिन्दु हुन्छ, एउटा मैले भेटाएको। म भाषाको ऊ होइन तैपनि हेर्दै जाँदाखेरि कहिलेकाहीँ अड्किन्छ अनि के रहेछ भनेर खोजनीति गर्छु मैले पनि। आफूले लेखिरहेको मिल्या छैन कि भनेर पनि हेर्नुपर्छ। अरूको पढ्दाखेरि अरूको गल्ती देखाउनुभन्दा पनि पहिला आफूले मैले के लेखिरहेको छु भनेर म आफू पनि हेर्छु। त्यसले गर्दा यति मात्रै हो, तर यति सुन्दर र उहाँको यो लघुकथा कालोजयी पनि छ। र यस्तो साँच्चै उहाँका लघुकथाहरू पढ्नुभयो भने तपाईँले असाध्यै राम्रा छन् उहाँका प्रत्येक लघुकथाहरू, म पढ्छु बेला बेलामा उहाँका। त्यसैले नवराजजीलाई धेरै धेरै बधाई, धन्यवाद। यति मिठा लघुकथाहरू लेख्नुहुन्छ। उहाँको किताब पनि अब आउँदैछ, लघुकथा सङ्ग्रह आइसक्यो, आउँदैछ, मैले आज घोषणा गरिदिएँ, सायद उहाँले पनि राखिसक्नु भएको। आँखी ज्याल हो के उहाँको लघुकथाको सङ्ग्रहको नाम। उहाँलाई फेरि पनि बधाई। यति नै राखेँ मैले।
हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद छ सर। उत्कृष्ट लघुकथाको सरले उत्कृष्ट समीक्षा गर्नुभयो, विश्लेषण गर्नुभयो र यो मानक लघुकथा हो भनेर पनि हामी सबैलाई जानकारी गराउनु भयो र जसले खास गरी सिक्दै हुनुहुन्छ उहाँहरूको लागि, हामीहरूको लागि यो मानक लघुकथा भनेको कस्तो हो भनेर पढ्नको लागि पनि हुन्छ। सरहरूले यसरी औलाइदिनु भयो भने हामीले चाहिँ यो मानक रहेछ, कसरी भयो भनेर खोज्न सक्छौँ जस्तो लाग्छ। त्यसैले यसको लागि पनि सरलाई धेरै धेरै धन्यवाद छ। र साना साना त्रुटिहरू पनि सकेसम्म एउटै पनि नहुन् भन्ने हिसाबले देखाउनु भएको छ। अन्यथा एकदमै उत्कृष्ट लघुकथा भनेर भन्नै सक्नुभयो। र नवराजज्यूलाई, आजका हाम्रा लघुकथाकार नवराज शर्माज्यूलाई धेरै धेरै बधाई छ यसको लागि। र उहाँको आँखी झ्याल हामी सामु आउँदैछ भन्ने पनि सुन्यौँ, लघुकथाकारको सङ्ग्रह। उहाँलाई यसको लागि पनि बधाई एवं शुभकामना पनि यहाँबाट मैले पनि हाम्रो लघुकथा केन्द्र नेपालको तर्फबाट र मेरो तर्फबाट पनि राखेँ। यहाँहरू उपस्थित हामी सबैको तर्फबाट नवराजज्यूलाई बधाई दिँदै यहाँ मैले पिपी कोइरालाज्यूलाई देखेकी छु। यहाँलाई हार्दिक नमन छ, स्वागत छ। त्यस्तै निर्मला बराल दिदी हुनुहुन्छ, इन्दिरा देवकोटा, तुलसी पण्डित, अनिल चन्द, अनु विज्ञाती, मुनाल पोखरेल, सरस्वती शाही, बलराम पौडेल, कृष्ण बोहरा, सत्या अधिकारी, रचना शर्मा लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई देखेकी छु। स्वागत छ, नमन छ। कुनै कुनै नाम तलमाथि हुँदो रहेछ, यहाँहरूलाई मैले सम्बोधन गर्न सकिनछु भने पनि फेरि पनि यहाँलाई हृदयदेखि स्वागत गरेको स्मरण गराउँदै नमन गर्दै फेरि पनि हेर्ने नै छौँ भन्दै अब मैले अर्को लघुकथा राख्न गइरहेकी छु। कमेन्ट चाहिँ मैले सर एउटा पनि देख्न सकेको छुइनँ, कहिले पनि देखिँदैन सर मेरो यसमा। हजुरले कतै देख्नुभयो त्यस्तो छ भने छ भन्दा पनि हामीलाई पनि हौसला हुन्थ्यो, रचना म्यामको उपस्थिति अझै रमाइलो हुन्थ्यो, देख्न पाइएको छैन। त्यस्तो छ भने सरले मलाई पनि सुनाउनु होला सर, आवश्यक छ भने, होइन भने हामी पछि हेर्ने नै छौँ। गोपाल प्रसाद सङ्ग्रौलाज्यूलाई पनि हार्दिक नमन एवं स्वागत गर्दै दोस्रो लघुकथा राख्न गइरहेकी छु। आजको लागि दोस्रो लघुकथाको शीर्षक रहेको छ प्रेम पत्र। लघुकथाकार हुनुहुन्छ ध्रुवराज थापा पुरुष। उहाँ काभ्रे पनौतीको हुनुहुन्छ र हाल उहाँको कपन काठमाडौँमा बसोबास रहेको छ। लघुकथा प्रेम पत्र यसरी सुरु हुन्छ। उनको प्रेम पत्रको बेहोरा यस प्रकार थियो। मेरो मालिक, मेरो राजा, अटुट प्रेम अनि दिनै पिछेको सम्झना। ती दिन सम्झँदा अहिले पनि रोमाञ्चित हुन्छु। भावनाको पोखरीमा चुर्लुम्म डुब्छु। तिमी बिनाको म र म बिनाको तिमी हामी कल्पना पनि गर्न सक्दैनथ्यौं। हाम्रो चखेवा चखेउईको जस्तै जोडी थियो। उनको पत्रमा भावुक हुँदै थिइन्। उनले पत्रमा भावुक हुँदै थिइन्। हामी नपुगेको कुनै पार्क छैन होला। मठ मन्दिर जान पनि मैले हजुरलाई साथ दिएकै थिएँ। तपाईँ मलाई कति माया गर्नुहुन्थ्यो। ती ममता भरी हातले कति सुमसुमाउनुहुन्थ्यो। उफ, म कल्पना पनि गर्न सक्दिनँ। मेरो स्वास्थ्य खराब नहोस् भनेर नियमित जाँच पनि गराउनुहुन्थ्यो। म बिरामी पर्दा, मेरा अङ्गमा खराबी आउँदा मेरो डाक्टरकोमा लगेर मेरा लागि कति खर्च गर्नुहुन्थ्यो। म बिर्सनै सक्दिनँ। उनी रोमाञ्चित हुँदै अगाडि लेखेकी थिइन्, म सुन्दरी भएको हजुरलाई हेर्ने कति रहर थियो अघि। म फोहोरी भएँ भने नुहाएर बाहिर लिएर जानुहुन्थ्यो। कुनै दिन हजुर आफैले घरमै मिची मिची नुहाइदिएको मिठो स्मरण ताजै छ। श्रृङ्गार गृहमा लगेर सिँगारेर ल्याएको झलझल्ती सम्झना आइरहेको छ। उनले मुटु गरुङ्गो पारेर अगाडि लेखिन्, अहिले तपाईँको स्तर बढ्दै गयो। म पुरानी भएँ। तपाईँलाई नयाँ नयाँ चाहियो। ऊप्रति तपाईँको मन गयो। उसको प्रेममा पर्नुभयो। घरमा पनि लिएर आउनुभयो। म चुपचाप हेरेर बसेँ, सहेर बसेँ। अन्तमा मुटु अमिलो पार्दै उनी लेख्छिन्, आजभोलि मलाई एउटा कुनामा थन्काएर जहाँ जाँदा पनि उसैलाई लिएर जानुहुन्छ। उसले मेरो स्थान ओगटेकी छ। उसले मेरो स्थान ओगटेकी छ। तर महिनामा 3-4 दिन मेरो मन राखिदिन भए पनि आउनुहुन्छ। त्यो पनि आफ्नै स्वार्थले, म बिग्रन्छु भनेर। ठिकै छ, हजुरको जो मर्जी, तर हजुरलाई सेवा दिन सधैँ तयार छु। तर म सोध्छु, मैले त्यस्तो के अपराध गरेकी थिएँ र? मेरो कमजोरी यही थियो कि म उनी जस्तै चार पाङ्ग्रे थिइनँ। त्यसैले आज मेरो यो हविगत भयो। कान्छी पाएपछि जेठीको यस्तै हाल हुने रहेछ। तर म भने सधैँ तपाईँकै प्रतीक्षा गरिरहनेछु। उही तपाईँकै कुनै समयकी प्यारी पुरानी स्कुटी। आहा, निकै सुन्दर लघुकथा सर, सुन्दर शब्दहरूको संयोजन छ। यति मात्रै भने मैले, मलाई अरू भन्न आउँदैन। हाम्रो भन्नको लागि तयार भएर रहनु भएको छ डाक्टर कुसुमाकर शर्मा गौतमज्यू क्यानाडाबाट, उहाँले भन्नुहुनेछ। यस लघुकथाको लागि लघुकथाकार ध्रुवराज थापा पुरुषज्यूलाई धेरै धेरै बधाई छ, आभार एवं अझै यस्तै र उत्कृष्ट यीभन्दा उत्कृष्ट लघुकथा लेखनको लागि पनि शुभकामना पनि व्यक्त गर्दै मैले यहाँ अमर त्यागीज्यूलाई स्वागत गरिहालौँ। नमन छ। गम बयाम्बु मगरज्यूलाई पनि हार्दिक नमन छ, स्वागत छ। निबन्ध आचार्यज्यूलाई पनि हार्दिक नमन एवं स्वागत छ। बाबुराम पराजुली अविरलज्यूलाई पनि स्वागत नमन एवं रमेश सुवेदी सर हुनुहुन्छ, नारायण प्रधान सरलाई पनि देखेकी छु, यहाँहरूलाई पनि हार्दिक नमन एवं स्वागत गर्दै सम्पूर्ण यहाँहरूलाई पनि फेरि पनि हार्दिक नमन एवं स्वागत गर्दै अब सरलाई अनुरोध गरेँ सर यस लघुकथाको लागि पनि विश्लेषण गरिदिनु हुनको लागि।
मिसुजी धन्यवाद, एकदम मिठोसँग हाँसी हाँसी पढ्नुहुन्छ। त्यही यहाँ खगेन के अरे गोपाल प्रसाद सङ्ग्रहवालाले लेख्नु भएको छ, एकदम मिसुजीले हाँसी हाँसी पढ्नुहुन्छ, रमाइलो लाग्छ भनेर। त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद, यसरी नै गर्नुहोला।
सर धन्यवाद सर।
हामी अब यो कार्यक्रमको दोस्रो चरणमा छौँ। मिसुजीले लघुकथा पढिसक्नु भएको छ। यहाँ एउटा दुईटा कमेन्ट मैले भन्नुपर्ने भयो। एउटा नवराज शर्मा सरको उहाँको लघुकथा सङ्ग्रहको सन्झ्याल, आँखीझ्याल भन्ने छु मैले, सन्झ्याल हो उहाँको लघुकथा सङ्ग्रहको नाम सन्झ्याल। एउटा उहाँले मलाई करेक्सन गरेर पठाइदिनु भयो। अनि दोस्रो हाम्रो राजकुमार राजभण्डारीले लेख्नु भएको छ, 40 सालतिर हामी पनि त्यस्तै लालटिन बालेर शिक्षक हक हितको लागि अगाडि त्यस्तै गरेका थियौँ भन्ने सम्झना भयो भनेर उहाँले लेख्नु भएको छ। त्यसको निम्ति उहाँलाई धन्यवाद। यो सम्झना जे होस्, यो लघुकथाले उहाँको पुरानो कुरा नि सम्झाइदिएछ।
हजुर।
अब यो लघुकथातिर अगाडि जाउँ। ध्रुवराज थापा पुरुषले लेख्नुभएको लघुकथा हो प्रेमपत्र। यो प्रेमपत्र गजबको छ। यसको सबभन्दा यसको मलाई मन परेको चाहिँ रहस्य अन्त्यमा गएर खुल्छ। मैले नि मजासँग सुरुमा पढ्दै गएँ, यो दुईटी श्रीमती रहेछन् कि जस्तो पनि लाग्यो, त्यो के होला भनेर पढ्दै गएँ। अन्तिममा गएर यो त के अरे गाडी र स्कुटीको कुराकानी रहेछ। जस यो चाहिँ हामी मानवेतर भन्छौँ, काल्पनिक कुराहरू।
हजुर।
स्कुटर र गाडीको, स्कुटरको प्रेमपत्र पनि पढ्न पाइयो। यो चाहिँ रमाइलो भयो एक हिसाबले, र नयाँ नयाँ तरिका भयो यो चाहिँ, आफ्नो भावना व्यक्त गर्ने नयाँ तरिका।
हजुर।
यसको निम्ति ध्रुवराज थापाज्यूलाई धेरै धेरै बधाई छ। र सबभन्दा यसको हामीले सिक्नुपर्ने सबैले के भने लघुकथामा रहस्योद्घाटन अथवा रहस्यको उद्घाटन अन्त्यमा हुनुपर्छ भनिन्छ र शीर्षक जतिखेर रहस्यको उद्घाटन हुन्छ त्यो सँगसँगै शीर्षकले त्यसको सार्थकता लिनुपर्छ भन्ने हो। त्यसैले प्रेमपत्र शीर्षक पनि ठिक छ। र सबभन्दा यसमा रमाइलो चाहिँ अन्त्यमा गएर रहस्यको उद्घाटन भएको छ, त्यही नै यसको सबभन्दा बलियो पक्ष हो यो लघुकथाको। अरू त उहाँ एउटा शैली, उहाँको आफ्नो शैली बनिसकेका छ ध्रुवराज थापाज्यूको, त्यसले गर्दाखेरि त्यो शैलीमा उहाँले लेख्नुहुन्छ र यो पनि त्यही शैलीमै छ। यो अलिकति लामो छ, 305 शब्द छन् र पढ्दै जाँदा कस्तो भने आख्यान पढ्नलाई बडो मजा आउनुपर्छ, रस आउनुपर्छ भन्ने छ नि। त्यो के भन्छन् भने कल्पना जुन गरिन्छ त्यो कल्पनामा चाहिँ रस आउनुपर्छ अथवा चाहिँ पाठकलाई पढ्दाखेरि भित्रबाट मनमा आनन्द आउने होस्, त्यो यो यस्तो छ। यसको भाव चाहिँ पक्ष असाध्यै राम्रो छ। त्यसले गर्दा पनि यो लघुकथा राम्रो छ। यो लघुकथा यसमा अरू मैले अरू कुरो केही देखेन यसमा चाहिँ, मात्रै एउटा के भने यो लघुकथा लेख्नेको उद्देश्य के हो त भनेर म एकछिन घोत्लिएँ। साँच्चै यो खालि रमाइलोको निम्ति मात्रै लेख्या हो कि, किनभने यसो हेर्दाखेरि अन्तिममा गएर चाहिँ मान्छेलाई रमाइलो लाग्छ यो लघुकथा। यसको प्रयोजन कहाँ हुन्छ त यो लघुकथाको? साँच्चैमा मान्छेको जीवनमा प्रयोजन हुन्छ कि हुँदैन त? अब स्कुटीले प्रेमपत्र लेखेको भन्ने मैले घोत्लिँदै गएर फेरि पनि दोहोऱ्याएर पढेँ, तेह्र्याएर पढेँ। उहाँको एउटा बीच वाक्य भेटेँ मैले यो लघुकथामा। त्यो के छ भने कान्छी पाएपछि जेठीको हाल यस्तै हुने हुन्छ, उहाँले हुन्छ लेख्नु भएको छ।
हजुर।
अब यसलाई चाहिँ के अरे दुईटी श्रीमती नराखेर यसलाई कसरी सोचौँ भने नयाँ माल पाएपछि पुरानो चाहिँ फालिन्छ
पुरानो मालको।
है, अथवा भनौँ न भाँडा पनि हामीले हेर्छौँ नि, पुरानो भाँडा आमाहरूले एउटा मन परेको भाँडा र उहाँलाई सजिलो लाग्ने कहिल्यै फाल्नुहुन्न त्यो। हामीले पनि त्यस्तै गर्छौँ, यहाँ अहिले पनि त्यस्तै हुन्छ।
हो।
त्यो कुचिसक्दा पनि त्यही राखिराख्न मन लाग्छ, तर जब नयाँ आउँछ अनि त्यसलाई वास्ता गरिँदैन। त्यो त एकदम प्रिय वस्तु थियो नि पहिला, त्यो प्रिय वस्तुलाई पनि हामीले छोडिदिन्छौँ। भनेपछि यो के हो भने एउटा मोह, हामी सबै मोहतिर आकर्षित हुन्छौँ, त्यही मोहको एउटा लघुकथा हो यो। त्यसले गर्दाखेरि त्यो बीज वाक्यले यो लघुकथा सम्पूर्ण बनेको छ। त्यसैले गर्दा यो राम्रो छ। उद्देश्य पनि यसको उद्देश्य राम्रो छ। यो चाहिँ के भने मोहले गर्दाखेरि जुन पुरानो बन्छ वस्तु, त्यो वस्तुले चाहिँ आफ्नो भावना व्यक्त गरेको यो लघुकथा छ। त्यसैले यसलाई मनोविज्ञानतिर पनि लान सकिन्छ, भौतिक कुरातिर पनि लान सकिन्छ।
मानवीय प्रवृत्तितिर पनि लान सकिन्छ है सर?
त्यसरी चाहिँ यसलाई लिनुपर्छ। प्रवृत्ति परिवर्तन हुन्छ, त्यो प्रवृत्तितिर पनि लान सकिन्छ। एक दुईवटा राम्रा राम्रा कुरा छन् यसमा। तिम्रो स्तर बढ्यो, धनी भयो, त्यसले गर्दाखेरि मलाई हेर्न छोड्यौ भनेपछि अर्को के के हुन्छ भने रूप सुन्दरता भन्दा पनि प्रयोजनको कुरो पनि आउँछ। अनि त्यसपछि मान्छेको प्रवृत्ति त्यहाँनिर तिम्रो स्तर बढेपछि मलाई हेर्न छोड्यौ भनेपछि समय र परिस्थितिले पनि त्यसलाई परिवर्तन गर्ने रहेछ भन्ने एउटा कुरा यसमा पनि देखाएको छ। यसरी यो लघुकथा हेर्दै जाँदाखेरि र यसमा विश्लेषण गर्नुपर्ने धेरै कुराहरू छन्, किनभने उहाँले धेरै कुराहरू यसमा राख्नु भएको छ। कसरी प्रेम गरेका थिए उनीहरूले, प्रेम भन्नाले अब माया गरेका थियो। एउटा मैले चाहिँ यहाँ यसलाई योलाई श्रृङ्गार गृहमा लगेर चिटिक्क पारेर ल्याउनुहुन्थ्यो भने मैले सोचेँ यस्तो त के गरिन्छ भने कहिलेकाहीँ डेन्टिङ पेन्टिङ गर्नुपर्छ त्यसलाई भने रहेछ स्कुटीलाई चाहिँ, अथवा भनौँ न लगेर बनाइन्छ।
वर्कसपतिर लगेर हो सर,
त्यो चाहिँ त यो कथाको भयो। तर जब आफ्नो वस्तु भइसकेपछि, आफ्नो भन्ने भइसकेपछि कसरी त्यसलाई राम्रो देखाउने भन्ने मान्छेले चाहिँ सबै यत्न प्रयत्न त्यसैमा व्यतीत गर्छ। त्यो एउटा सङ्केत पनि हो यसमा। त्यसैले यो लघुकथा चाहिँ कस्तो भने पढ्दै जाँदाखेरि रमाइलो छ, तर गहिरिएर भित्र पस्ने हो भने यसले धेरै कुराहरू भन्न खोजेको छ। त्यसको निम्ति हाम्रो ध्रुवराज थापा पुरुषलाई धेरै धेरै बधाई। अब एउटै कुरा मैले के भने अलि लामो भएको हुनाले यहाँ दोहोरिएको कुरा छन्, त्यो मैले चाहिँ काटेकै हुन्छ त भनेर एकपटक यहाँ विचार गरेको छु।
हजुर।
जस्तो तर म सोध्छु मैले त्यस्तो के अपराध गरेको थिएँ र मेरो कमजोरी यही थियो कि म उनी जस्तै चार पाङ्ने भइन। यहाँनिर फेरि अझै उहाँको के छ भने कान्छी पाएपछि जेठीको यस्तै हाल हुन्छ भने जुन बीज वाक्य हो, त्यो बीज वाक्यलाई यी दुईटा वाक्यले अलिकति असर गर्यो, रहस्य उद्घाटन भइहाल्यो यहाँ। त्यहाँसम्म पढ्दा आउँदा ठिकै थियो, एकदमै राम्रो थियो। यहाँनिर आउँदाखेरि त्यो रहस्य उद्घाटन हुने भयो हुनाले यो दुईटा वाक्य हटाइदिए कस्तो होला, झन् राम्रो होला भन्ने मैले सोचेँ। मेरो चाहिँ एउटा सुझाव त्यो हो। अनि त्यो हटाइदियो भने कान्छी पाएपछि जेठीको यस्तै हाल हुने रहेछ, त्यो बीच वाक्यले चाहिँ। अनि अन्त्यमा जुन पुरानी, अनि अर्को उही तपाईँ कि कुनै समय कि प्यारी पुरानी, कुनै समय कि भनिसकेपछि पुरानी हालिराख्नु पर्दैन है। त्यसले चाहिँ कुनै समय भने पहिलाको हो भन्ने थाहा भइहाल्छ। त्यसले गर्दा यो शब्द दोहोरियो। अन्तिममा स्कुटी मात्रै राख्ने बित्तिकै रहस्यको उद्घाटन हुन्छ, सबैले बुझ्छन्। त्यसैले मेरो कमजोरी थियो कि म उनी जस्तै चार पाङ्ग्रे भइन र त्यसैले मेरो यो हविगत भयो भन्ने हटाइदिए हुन्, मेरो विचार, मेरो सुझाव। र एउटा चाहिँ मलाई भन्न मन लागेको चाहिँ के भने हिन्दीमा गाडीलाई स्त्रीलिङ्ग भन्छ है, रेलगाडी आ रही है भन्छ, तर हाम्रो नेपालीमा गाडीलाई चाहिँ न्युट्रल जेन्डरमा लान्छ है।
सर।
त्यसैले यो लघुकथाको यदि त्यसरी विश्लेषण गर्ने हो भने, विज्ञान के अरे व्याकरणको अनुसार गर्ने हो भने ठाउँ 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 कुनै कुनै ठाउँमा पुलिङ्ग पनि छ, कुनै ठाउँमा स्त्रीलिङ्ग छ। त्यो एउटा चाहिँ विचार गर्नुपर्ने कुरो छ। अब के हो त्यो चाहिँ म पनि त्यति भाषाको त होइन।
सर अलि छिटो अब उहाँले यहाँ पढ्ला भन्ने सायद मानिँदैन नि सर, कहिले काहीँ हालिहालिन्छ, त्यो भएर होला अलिअलि केही केही फरक जस्तो लागेको हो सर, त्यस्तो हुन्छ।
अनि एउटा अर्को एउटा म बिरामी पर्दा मेरा अङ्गमा खराबी आउँदा यो लेखेको ठिक छ, मेरो डाक्टरकोमा लगेर मेरा लागि कति खर्च गर्नुहुन्थ्यो भन्ने, त्यो भने के भने अर्कै मोटरको अर्कै ग्यारेज हुन्छ, स्कुटीको अर्कै हुन्छ भन्न खोज्या।
आजकै लघुकथा
तर पाठकले पढ्दाखेरि मेरो अङ्गमा खराबी आउँदा डाक्टरकोमा लगेर कति खर्च गर्नुहुन्थ्यो भने पुग्छ। मेरो डाक्टर
सर अझ म बिरामी पर्दा भने पनि त भयो नि सर, बिरामी परे भन्न पनि त पाइहाल्यो नि।
पाइहाल्यो, त्यसैले पाइहाल्यो। त्यसैले गर्दा यहाँ शब्दहरू दोहोरिएका शब्द हटायो भने यसको शब्द सङ्ख्या पनि घट्छ। र सम्पादन गर्नुपर्ने मैले धेरै देखाएको छु यसमा। एकपटक अलि राम्रोसँग हेर्नु होला भन्ने सुझाव छ। जस्तो तपाईँलाई नयाँ नयाँ चाहियो, ऊप्रति तपाईँको मन भयो, उसको प्रेममा पर्नुभयो भने ऊ छ, ऊ चाहिँ दीर्घ हुन्छ जहिले पनि। त्यो एउटा, र अरू धेरै छन्।
धेरै छन्, वाक्य पनि शब्द पनि जोडिएका छन् नजोड्नुपर्ने ठाउँमा। तथापि यो त एउटा भनौँ न, हामीले कतै गल्ती खोज्छौँ कि गल्ती खोज्ने अथवा चाहिँ सुधार गर्ने ठाउँ कता हुनसक्छ भनेर नि खोज्नु पर्यो, त्यसमा भेटिएका हुन्। तर यो लघुकथा लामो भए पनि एउटा आनन्द आउने लघुकथा छ र यसमा सबै कुराहरू पुगेका छ। राम्रो लघुकथा छ। एकपटक फेरि एकपटक सम्पादन गर्नुहोला। यति मिठो राम्रो र एकदम सुन्दर लघुकथा लेख्नुहुने ध्रुवराज थापाज्यूलाई धेरै धेरै बधाई र धन्यवाद भनेर मैले यति नै भने उहाँको निम्ति।
सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। एकदमै धेरै मेहनत गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ भनौँ न, निकै समय लाउनु भएको छ, शब्द शब्द केलाउनु भएको छ, एकदम मिहिन ढङ्गले समीक्षा गर्नुभएको छ। यसको लागि त पक्कै पनि धन्यवाद दिनै पर्छ, उहाँले पनि दिनुहुन्छ होला। र सरले भन्नुभएको कुरा पक्कै पनि लेखकले सोचनीय कुरा नै हो। यति मेहनत गर्दाखेरि पनि इग्नोर हुँदैन, गर्नु हुँदैन भन्ने लाग्छ, पक्कै पनि गरिने छैन भनेर मैले उहाँको तर्फबाट भनिदिएँ सर, किनभने हामीलाई पनि त्यस्तो सुझाव आउँछ, एकदमै प्रतीक्षारत हुन्छौँ सर हामी त्यस्तो सुझावहरूको लागि। यति भन्दै उहाँलाई फेरि पनि शुभकामना र बधाई पनि दिएँ। र यहाँ मैले आदरणीय व्यक्तित्वहरूलाई देखेकी छु। मित्र गौतम सरलाई हार्दिक नमन छ, स्वागत छ। दिनाथ पण्डित सरलाई पनि देखेकी छु, सरलाई पनि हार्दिक नमन छ, स्वागत छ। रमेश चन्द्र घिमिरे सरलाई पनि हार्दिक नमन एवं स्वागत छ। एकीलाल सुवेदीज्यूलाई पनि हार्दिक नमन एवं स्वागत छ। त्यस्तै राजकुमार राजभण्डारी सरलाई मैले देखेकी चाहिँ छुइनँ, उहाँको नाम सुने त्यसैले कमेन्ट पनि देखेकी छुइनँ। उहाँ पक्कै पनि उपस्थित हुनुहुन्छ, सधैँ उपस्थित हुने गर्नुहुन्छ, सरलाई पनि स्वागत छ, नमन छ सर। उमानाथ दाहालज्यूलाई पनि देखेँ, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। र यहाँहरूको नाम छुटे पनि यहाँलाई एकदमै हामी उच्च सम्मान गर्छौँ। यहाँहरूको प्रतिक्रिया मार्फत हामीलाई मार्गदर्शनहरूको पनि अपेक्षा गर्छौँ र यहाँलाई नमन स्वागत पनि रहिरहेको छ। सम्बोधन गर्न सकिन छ भने पनि अन्यथा नमानिदिनु होला, देखिएन छ भनेर ठान्नु होला, पक्कै पनि त्यस्तै छ, प्रविधि हो। भन्दै मैले अब तेस्रो लघुकथा राख्न गइरहेकी छु। आजको लागि तेस्रो लघुकथा शीर्षक रहेको छ चाहना। लघुकथाको शीर्षक चाहना। लघुकथाकार हुनुहुन्छ खगेन्द्र बस्याल। तिलोत्तमा 9 सरस्वती पथ रूपन्देहीको हुनुहुन्छ र उहाँले रूपन्देहीबाटै प्रेषित गर्नुभएको लघुकथा चाहना यसरी सुरु हुन्छ। दुरान फर्काएको केही दिनभित्रै माइत आएकी राधाले भनिन्, आमा, म एक हप्ता यतै बस्ने अनुमति लिएर आएकी छु। चाँडै घर फर्काउने तयारी नगर्नुहोला है। आमाले केही बोल्न नभ्याउँदै उनका बाबुले भने, तिमीलाई छोरा समान ठानेर 3 विषयमा स्नातकोत्तर गराए। अहिले त ज्वाइँसँग हनिमुनतिर लाग्ने बेला के आपत आइलाग्यो माइती घर आयौ? उनले बताइन्, घुम्न मन लागेका ठाउँहरू बिहे नहुँदै घुमिसकेकी छु। उहाँको पनि डुल्न बाँकी ठाउँ रहेनछ। बाबुले भने, उसो भए घरमै बसे भइहाल्छ नि, किन यता आएकी? जानकारी दिइन्, ज्वाइँ साहेब काठमाडौँमा लोकसेवाको तयारीका लागि जानुभएको छ। छिमेकीका अगाडि घुम्न गएको भान पार्न ज्वाइँकै सल्लाहले यता आएकी। आमाले गुनासो गरिन्, उहाँहरूलाई के दाइजो पुगेको रहेनछ र? भन, त्यो पनि पूरा गर्ने प्रयास गरौँला। उनले सुनाइन्, दिएको दाइजो नै बढी महसुस भएको छ उहाँहरूलाई। चिन्ता गर्नु पर्दैन आमा। आमाले सोधिन्, ज्वाइँको पछि नलागेर किन यता सोझ्यौ त? कुरा नलुकाई भन त। राधाले मनको कुरा बताइन्, तपाईहरूले आफूमा भएको कुरा मलाई जरुरी दिन बाँकी रहेछ नि। त्यो बिना म उता आमा समूह र सामाजिक कार्यमा घुलमिल हुन नसक्ने भएँ। आखिर छिमेकीको ऊर्जा बिना कसरी खुसी साथ बाँच्न सक्छु र? बाबुले भने, यति धेरै पढिसक्यौ, कसैको अगाडि तिमी पछाडि हुनु पर्दैन। उनले भनिन्, हेर्दा सामान्य लागेका कुराहरूले पनि जीवनमा ठूलो महत्व राख्दछ। त्यो बिना समाजमा घुलमिल हुन सकिँदैन नि। आमाले सोधिन्, भन त के दिन बाँकी रह्यो? उनले गम्भीरतापूर्वक बताइन्, बुबाबाट भजन गाउने कलाका साथै फुकफाक गर्ने मन्त्र र आमाबाट बत्ती काट्न, नाच्न र दुना टपरी खुट्न किन त्यो कहिल्यै सिकाउनु भएन? कार्यक्रम लघुकथा समाप्त भएको छ। निकै सन्देशमूलक लघुकथा रहेको छ खगेन्द्र बस्यालज्यूको। यस लघुकथाको लागि लघुकथाकार खगेन्द्र बस्यालज्यूलाई शुभकामना र अझै उत्कृष्ट लघुकथा लेखनको लागि पनि शुभकामना अनि बधाई एवं आभार पनि व्यक्त गर्दछु। उहाँले धेरै लघुकथा लेख्नुहुन्छ र हामीले निकै लघुकथाहरू वाचन गर्ने गरेका छौँ। यो चाहिँ धेरै सन्देशहरू बोकेका लघुकथा मध्येको एउटा लघुकथा रहेको छ। यस लघुकथाको पनि समीक्षा विश्लेषण गर्नुहुनको लागि हाम्रो आजको पाहुना हुनुहुन्छ, आजका पाहुना हुनुहुन्छ क्यानाडाबाट डाक्टर कुसुमाकर शर्मा गौतमज्यूलाई अनुरोध गर्दछु। सर।
मिश्रजी धन्यवाद। फेरि पनि यो कार्यक्रममा हामी तेस्रो चरणमा आइपुगेका छौँ। यसमा धेरैजना जोडिनु भएको छ, सबैलाई नमस्कार गर्दछु। पछाडि पछाडि नै आउनु भएको छ। एउटा प्रश्न श्री प्रसाद पोखरेलले सोध्नुभयो, मैले कुरा बुझेन कि यो चार पाङ्ग्रे र दुई पाङ्ग्रे, स्कुटी त दुई पाङ्ग्रे हुन्छ, यो चार पाङ्ग्रे किन कुरो किन आयो भनेर। यहाँ उहाँ चाहिँ उसले जुन मालिक हो उसले चाहिँ गाडी किने हुनाले स्कुटीले आफ्नो वेदना पोखेको हो यो लघुकथामा, त्यसैले चार पाङ्ग्रेको कुरो आएको हो। चार पाङ्ग्रेको सट्टा मैले चाहिँ रहस्य उद्घाटन भयो भनेर चाहिँ त्यो हटाउनु भयो भने तल त्यसलाई के राख्नु सक्नुहुन्छ भने उहाँले मेरो कमजोरी यही थियो कि मेरो हातखुट्टा सबै गुड्दैन थिए अथवा चल्दैन थिए भनेर राखिदिए पनि हुन्छ। त्यो सङ्केत हो, त्यो भने पाङ्ग्रै लेख्नुपर्छ भन्ने होइन। त्यसले गर्दाखेरि यो गाडी र स्कुटीको कुरो आएको हुनाले उहाँले चार पाङ्ग्रा लेख्नु भएको हो। चार पाङ्ग्राको सट्टा मैले चाहिँ रहस्यको उद्घाटन अलि अगाडि भएको हुनाले मैले चाहिँ त्यो नराख्नु भने, त्यसको सट्टा मेरो चारै हात खुट्टा चलेनन् र भन्ने झन् राम्रो हुन्छ। त्यसैले यो दुईटा साधनको तुलना गरे हुनाले यसको के दुई पाङ्ग्रे र चार पाङ्ग्रेको कुरो आएको छ। यो चाहिँ हाम्रो ध्रुवराज थापा पुरुषको लघुकथाको कुरा हो। अब तेस्रो लघुकथातिर जाउँ, समय पनि धेरै गइसक्यो। यहाँ तपाईँहरूलाई विश्वास लाग्दैन होला, अहिले बिहान छ, 9:30 भयो, यहाँको तापक्रम 24 डिग्री छ। अनि केही दुई हप्ता जति भयो 34-35 पुग्छ। राति पनि 23-24 डिग्री हुन्छ, 22-23 डिग्री हुन्छ। त्यसैले गर्दा यहाँ मधेस जस्तै छ यहाँ, यो अचम्मको ठाउँ हो। -40 पनि हुन्छ। अनि फेरि सधैँ त्यसको कारण के छ भने यहाँ सूर्य पूर्वबाट उदाउनुको सट्टा समरमा उत्तरतिरबाट उदाउँछ, गएर पश्चिम र उत्तरतिरको दिशामा डुब्छ। त्यसैले गर्दा यहाँ झन्डै झन्डै 16-17 घन्टा सूर्य घुमिरहन्छन् अनि तापक्रम घट्दैन एउटा। त्यसैले यहाँ गर्मी छ हामीलाई यतिखेर। साँच्चै भन्ने हो भने खेमराज सरको र गर्मी र हाम्रो गर्मी उस्तै छ। उहाँहरू त मधेसमै हुनुहुन्छ, टेक्साटोमा।
सर यहाँ नि गर्मी नै छ, आज काठमाडौँमा पनि गर्मी छ सर, मलाई नि पसिना आइरहेछ।
त्यस्तो छ। अब हो, मलाई पनि यहाँ फ्यान चलाउनु पर्छ कि त एसी राख्नुपर्ने भइसकेको छ हाम्रो पनि।
हजुर
अब लघुकथातिर जाउँ हामी। चाहना भन्ने लघुकथामा खगेन्द्र बस्याल सरको, खगेन्द्र बस्याललाई हामीले चिनाउनै पर्दैन, किनभने उहाँका लघुकथाहरू सन्देशमूलक हुन्छन् र एउटा शैली छ उहाँको, त्यही शैलीमा सधैँ लेख्नुहुन्छ। र सबभन्दा राम्रो तरिका के भने उहाँको लेखन शैली रहस्यको उद्घाटन उहाँले पनि अन्त्यमा मात्रै गर्नुहुन्छ, पढ्दैको थाहा हुँदैन, सुरुबाट करिब करिब अन्तिमसम्म पुग्दा पनि थाहा हुँदैन उहाँले के भन्न खोज्छ, के छ यसको रहस्य भन्ने। त्यसैले उहाँका लघुकथामा प्रायः गुढ हुन्छ, अन्त्यमा मात्रै गएर रहस्य खुल्छ। त त्यो पनि एकदमै सन्देश सहित र सन्देश पनि राम्रो भनौँ न, हाम्रा हितोपदेशका कथाहरू जस्ता अथवा सबैलाई उपदेश दिने खालका, उपदेश भने नराम्रो सेन्समा होइन कि राम्रो कुरा भन्ने त्यो हुन्छ। यो लघुकथा पनि त्यस्तै छ। दुरान फर्काएको केही दिनभित्रै माइत आएकी राधाले भने, आमा म एक हप्ता यतै बस्ने अनुमति लिएर आएकी छु, चाँडै फर्कने तयारी नगर्नु होला है, फर्काउने तयारी नगर्नु होला है भन्नेबाट सुरु भएको छ। यो लघुकथा चाहिँ भर्खरै बिहा गरेर घरमा गएकी छोरी फर्केर माइतमा आएर बस्न खोज्दाखेरि बाबुआमा डराएको, के भयो किन भयो, माइतमा के छ, हामीले दिएको दाइजो पुगेन कि इत्यादि कुराहरू राखेर यो लघुकथामा अगाडि बढाइएको छ। र छोरीले बाबुआमाले दिनुपर्ने एउटा कुरा छुट्या हुनाले मलाई चाहिँ त्यो नदिएर म घरमा भन्दा पनि यहाँ गजब छ, घरमा भन्दा पनि समाजमा, आमा समूहमा अथवा आफ्ना दौतेरीमा, घरतिरका दौतेरीहरूसँग मिल्न नसकेको कुरालाई लिएर यो लघुकथा छ। हो, त्यो तपाईँहरूले मलाई किन दिनु भएन भनेर यो लघुकथामा लेखिएको छ। हामी यहाँ काम गर्छौँ। म त अब प्राविधिक काम गर्ने मान्छे हो, विज्ञानका कुराहरू गर्ने मान्छे, त्यही अनुसार मेरो सोचाइ पनि त्यही नै हुन्छ र अफिसमा पनि त्यही काम गर्ने हो। तर कस्तो हुने रहेछ भने हामीले त्यो कुरा तथ्य खोजेर तथ्य राखेर तयार गर्छौँ कुनै पनि भनौँ न रिपोर्ट, तर त्यो नपढेको मान्छेले बुझ्ने रहन्छ। विज्ञान नपढेको मान्छेले विज्ञानका कुरा बुझ्दै बुझ्दैन। जस्तो इतिहास पढेकोले अथवा अरू कुनै विषय सामान्य आर्ट्स लिएर पढाए मान्छेले हामीले के अरे बजार भाउ बढ्यो भने यसको मूल्य धेरै हुन्छ भन्ने एउटा कुनै ग्राफ भन्छौँ, त्यस्तो खिच्यो भने नि बुझिँदैन। कारण के भने कहिले पढेकै छैन, थाहै नै छैन, त्यसले गर्दाखेरि उनीहरूले बुझ्दैनन्। अब त्यसलाई हामीले त्यो कुरो नबिगारिकन उसलाई कसरी बुझाउने, त्यो कुरो सिक्नुपर्छ है। त्यसैले त्यसलाई के भन्छन् भने यहाँ पिपुल्स स्किल भन्छन्। त्यो भने कस्तो हो भने कसरी के भन्ने महत्त्वपूर्ण होइन, कसरी भन्ने महत्त्वपूर्ण हो भनेर सिकाउँछन्। साहित्यमा नि त्यही कुरा रहेछ। साहित्यमा पनि के भन्ने भन्ने भन्दा पनि कसरी भन्ने हो, त्यो कसरी भन्नेलाई शैली भनिन्छ। त्यही कुराको यहाँ चाहिँ उहाँले राख्नु भएको छ। छोरीलाई दुई दुईवटा मास्टर्स गराउनु भयो बाउले है, पढ्न मात्र लगाए।
तिनवटा।
तर छोरी चाहिँ घरमा गइसकेपछि आफ्नो वरिपरि बाँच्नलाई, आफ्नो वरिपरि मान्छेसँग घोलमेल हुनलाई उनीहरूसँगको सिप पनि हामीलाई चाहियो छोरी मान्छेलाई भन्ने एउटा उदाहरण उहाँले दिनुभएको छ। जस्तो दुना टपरी लगाउन किन नसिकाएको मलाई, खालि पढ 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 मात्रै भन्ने, अनि बुबाले चाहिँ भजन गाउनुहुन्थ्यो, त्यस्तै गाउने पनि मलाई किन नसिकाएको भनेपछि समाजमा बाँच्नलाई जे कुरा चाहिन्छ त्यो पनि हामीले सिकाउनुपर्छ। हाम्रो सायद पूर्वीय भनौँ न, नेपालतिर भारततिर एसियनमा यो जुन सामाजिक अथवा चाहिँ शिक्षाको पढाउने कुरो छ, खालि किताब पढाउने र खालि दिमागको मात्रै कुरो, त्यो मात्रैले हुँदैन भन्ने चाहिँ यसको उदाहरण, यसको चाहिँ यो लघुकथाको एकदम उद्देश्य यो हो। उसलाई अरू कुराहरू पनि सिकाउनुपर्छ, जस्तो बोलीचाली कसरी बोल्ने, अरूसँग कसरी व्यवहार गर्ने, अप्ठ्यारोमा पर्दाखेरि कसरी आफू चाहिँ त्यो अप्ठ्यारोलाई सामना गर्ने, भाग्ने होइन, सामना गर्ने। अब यस्ता यस्ता कुरा अहिले चाहिँ यो मनोवैज्ञानिकहरूले, साइकोलोजिस्टहरूले पढाइको कुरालाई चाहिँ इन्टेलिजेन्ट क्वेस्ट भन्छन्, आइक्यू भन्ने। अर्को चाहिँ चारवटा हुन्छन्, यस्तो मात्रै एउटा आइक्यूले मात्रै हुँदैन मान्छेलाई अहिले बाँच्नलाई, आइक्यूले मात्रै हुँदैन। इक्यू भने इमोसनल क्वेसन, त्यो भने के हो भने आफू इमोसनल भयो, एकदमै संवेदनशील भयो भने त्यसलाई पनि कसरी सम्हाल्न सकिन्छ त आफैले आफैलाई, अथवा अरू कसै इमोसनमा आयो भने त्यसलाई कसरी व्यवस्था गर्न सकिन्छ। अहिले त्यो पनि पढाउन थालेका छन्, त्यसलाई इमोसनल म्यानेज भन्छ, त्यो चाहिँ इक्यू भन्छन् त्यसलाई। त्यस्तै एसक्यू भन्ने छ। एसक्यू भनेको के हो भने सोसाइटल कोएसेन्ट भने के भने समाजमा नि बस्नुपर्छ, समाजसँग कसरी बस्ने, बाँच्ने, अरूसँग कसरी मिल्ने, यी इत्यादि इत्यादि कुराहरू पनि चाहिन्छ। त्यसैले एउटा उखान छ नि, एउटा मान्छेलाई ठुलो बनाउन अथवा चाहिँ उसलाई बच्चाबाट ठुलो बनाउन गाउँ नै चाहिन्छ भन्ने कारणै त्यो एउटा उखान छ। त्यसैले गर्दाखेरि खालि पढ पढ मात्रै भनेर पुग्दैन, समाजसँग बाँच्न चाहिने कुराहरू पनि सिकाउनुपर्छ भन्ने लघुकथाले दिएको छ। एकदमै राम्रो लघुकथाको यो सन्देश छ। अब एउटा उदाहरण हुनौँ, हेरौँ समाज अनुसार चाहिँ हाम्रा कस्ता कस्ता थिए। मलाई आफूलाई थाहा छ, हाम्रो हजुरआमाले, उहाँ त राणा शासनको बेलामा बाँच्नु भएको हो, कहिले पनि उहाँको कपाल चाहिँ अगाडिपट्टि चुल्ठो ल्याउनुहुन्थ्यो, अगाडिपट्टि बाँड्दै बाँड्दै अगाडि ल्याउनु पर्ने। किन यस्तो गर्नुहुन्छ हजुरआमा भनेको, राणाकालमा ठकुरीहरू बाहेक, राजाहरू बाहेक अरूले राम्रोसँग कपाल पछाडि पनि बाँध्न नसक्ने, अनि त्यसरी बाट्नुपर्ने, त्यसलाई पनि छोप्नुपर्ने, त्यस्तो हुन्थ्यो।
ए
अनि हाम्रो आमाले बाँचुन्जेलसम्म पनि टाउको छोपिराख्नुभयो, एउटा कपडाले सधैँ राख्नुहुन्थ्यो, के अरे रुमाल, पछिसम्म पनि छोड्नु भएन। त्यो बब्बा आदत भइसकेपछि, के भने जेठाजुहरू भेटिन्छन्, ससुरा भेटिन्छन्, को भेटिन्छन्, छोपिराख्यो भने आनन्दै, टाउको देखाउनु हुँदैन भन्ने हो।
हजुर।
त्यस्तो अब समाज त्यस्तै भएपछि त्यो कुरा सिक्नुपर्छ भन्ने एउटा एकदम सन्देश छ यो लघुकथामा। त्यसैले हेर्दा सामान्य लागेका कुराहरूले पनि जीवनमा ठुलो महत्त्व राख्छन् भन्ने जुन बीज वाक्य छ उहाँको, त्यसैबाट चाहिँ यो लघुकथा हो। त्यसैले साना साना कुराहरूले पनि हामीलाई हाम्रो जीवनमा धेरै कुराहरू सिकाउँछ, जसले हामीलाई बाँच्न सिकाउँछ। त्यसैको उद्देश्यसहित यो लघुकथा लेख्नु भएको छ। सधैँ उहाँका त उत्कृष्ट हुन्छन्, राम्रा हुन्छन्, त्यसमा ठुलो कुरो भएन। एउटै मात्रै मलाई यहाँ के लाग्यो भने अहिलेको समाजको निम्ति यो लघुकथा लेखिएको हो। अहिलेको हाम्रो भनौँ न छोरा, अहिले त छोरा छोरीलाई मात्र होइन, छोरालाई पनि सिकाउनुपर्छ। किनभने छोरा मान्छेले पनि, लोग्ने मान्छेले पनि आफ्नो परिवारमा सबैलाई माया कसरी गर्ने, सबैको स्थान यथास्थानमा कसरी राख्ने, सबैको बराबर हक र अधिकार छ, त्यो हक अधिकार पनि प्रयोग गर्न दिने र आफूले पनि त्यही अनुसार प्रयोग गर्ने केटा मान्छेलाई पनि सिकाउनुपर्छ, छोराहरूलाई पनि सिकाउनुपर्छ। एउटा उदाहरण दिन्छु। म थाइल्यान्ड बस्दाखेरि एउटा कार्यक्रममा गएको थिएँ जहाँ चाहिँ परिवारहरूलाई भेट्न। उनीहरूले सानो बच्चादेखि बच्चा रिसायो अथवा चाहिँ अलिकति चर्को कुरा गर्यो भने उनीहरूले एउटा शब्द सिकाउने रहेछन् उनीहरूको भाषामा, प्रतिकार माइदाई खाप। माइदाई भने नगर्ने, प्रतिकार त शब्द संस्कृत हो, प्रतिकार भने विरोध नगर्ने। सानैदेखि उनीहरूले बच्चैदेखि छोरा र छोरी दुवैलाई प्रतिकार माइदाई खाप भनेर सिकाउँछन्। अनि पछि गएर त्यो समाजमै, थाई समाजमा कस्तो हुन्छ भने उनीहरू एग्रेसिभ छैनन्। मैले अनुभव गरेको समाज नै एकदमै एग्रेसिभ चाहिँ भेटिँदैनन्। त्यस्तो एउटा समाजै त्यसरी डेभलप हुने रहेछ। यो लघुकथा पढेपछि मलाई त्यो पनि याद आयो। त्यसैले यो धेरै राम्रो लघुकथा छ। उहाँलाई अब मिलेन र भएन भन्ने त केही छैन, तैपनि यो सम्पादन गर्न मैले धेरै ठाउँमा एकदमै सम्पादन गर्न देखेँ। अलिकति सम्पादन गर्न जरुरी छ। र एउटा के भने राधाले मनको कुरा फुकाइन्, तपाईँहरूले आफूमा भएको कुरा मलाई जरुरी दिन बाँकी रहेछ नि भनेर यो जरुरी शब्द यहाँ चाहिन्छ कि चाहिँदैन, म चाहिँ त्यति जरुरी चाहिँदैन जस्तो लाग्यो मलाई। तपाईँहरूले आफूमा भएको कुरा मलाई दिन बाँकी रहेछ नि मात्रै भनेर राख्नु पर्यो। अब जरुरी राख्नै छ भने यो ठाउँ चाहिँ अलिकति गलत भयो, यसको शब्द वाक्य विन्यासमा यो शब्द अलिकति मिलेन। अनि अन्तिममा उहाँले हेर्दा सामान्य लागेका कुराहरूले पनि जीवनमा ठुलो महत्त्व राख्दछ भनेर लेख्नु भएको छ। मैले चाहिँ राख्ने रहेछ भनेर उसले आफूले अनुभव गरे हुनाले राख्ने रहेछ भन्ने, किनभने पहिला त पढाइमै समय बिताइ उसले त दिन तिनी कुरा कसैले पनि सिकाएन, त्यसले गर्दा यो शब्दलाई राख्ने रहेछ भने कस्तो होला भनेर एउटा सुझाव दिन्छु खगेन्द्र सरलाई। यति भनेर यो पछिल्लो लघुकथामा धेरै म पनि अलि बगेँ, धेरै कुराहरू भने र फुकफाक गर्ने मन्त्र भन्ने हटाउनु होला भन्ने अनुभव, किनभने अहिले समाजमा त्यो चल्दैन, फुकफाक गर्ने अर्कै भन्नु भएको होला अब जनौ न, त्यसको सट्टा बोली कसरी बोल्ने, अरूहरूलाई चाहिँ जो सम्मान गर्नलाई बोल्ने हुन्छ नि एउटा तरिका, कसैको बोली मिठो हुन्छ सबैलाई सुनाउनु, कसैको टर्रो हुन्छ अथवा चाहिँ अलिकति झर्किने बानी हुन्छ, बोली नै त्यस्तो नमिठो हुन्छ, त्यो भन्न खोज्नु भयो होला। त्यसको सट्टा यो फुकफाक गर्ने मन्त्र चाहिँ हटाएरै पेस होला भन्ने मैले सुझाव दिँदै यति नै भने आजलाई। धेरै धेरै धन्यवाद हाम्रो लघुकथा केन्द्रलाई म यसरी हप्ता हप्तामा बोलाउनुहुन्छ, यसको निम्ति मैले पनि सिक्ने मौका पाउँछु, सिक्ने र सिकाउने भए हुनाले। नमस्कार।
हजुर, हजुरलाई धेरै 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 धन्यवाद छ सर। हामीलाई त यो लोककथाबाट थाइल्यान्ड पनि पुर्याउनु भयो सर, क्यानाडा त पुगिरहेको महसुस भइरहन्छ। मलाई चाहिँ अलिकति व्यक्तिगत रूपमा सरसँग यसरी कुरा गरिरहँदा त्यहीँ पुगे जस्तो लाग्छ, किनभने मेरो बच्चा पनि त्यहाँ छ, त्यसैले मलाई अझ धेरै एकदमै आफ्नै त्यही कोठामा पुगे कि जस्तो लाग्छ, पल्लो कोठामा छोरा छ कि जस्तो त्यो फिलिङ हुन्छ। म कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। अहिले यति सम्झेँ, क्षमा चाहन्छु, यहाँ राख्नुहुन्थ्यो हुँदैन थियो यो कुरा, हामी अघि पछि कुरा गर्न भ्याउँदैन, त्यसैले यसैमा मैले यो कुरा जोडेँ। र विभिन्न प्रसङ्गहरू राख्नु भएर हामीलाई एकदम धेरै कुराहरू जुन हामीलाई थाहा हुनुपर्ने तर थाहा नभएका कुराहरू पनि हाम्रो कुसुमाकर सर जस्ता हाम्रा समीक्षक विशेषज्ञ सरहरूले राख्नुहुन्छ। धेरै हामीलाई धेरै कुराहरू ज्ञानहरू प्राप्त हुन्छ, जानकारी हुन्छ र मार्गदर्शन पनि हुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी आभारी पनि छौँ, यहाँहरूबाट धेरै कुरा सिक्छौँ र हामी खास गरी कार्यक्रम सञ्चालकहरूले अझै धेरै कुरा सिके जस्तो नै लाग्छ। हुन त आफूले गर्ने बेला त त्रुटि भइहाल्ने रहेछ सर, तैपनि अरू हेर्दा चाहिँ अरू लोककथा हेर्दाखेरि यहाँनिर सरले जहाँनिर त्रुटि भन्नुहुन्छ त्यो चाहिँ मैले पनि देखाए हो कि जस्तो लाग्दो रहेछ सर। यो हाम्रो केही क्षमता बनाइदिनु भएको जस्तो लाग्छ, यसको लागि पनि यहाँहरूप्रति आभार व्यक्त गर्दछु। र अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ। अमूल्य समय क्यानाडाको अहिले सरको अफिस छ मलाई लाग्छ, होइन सर?
आज बिदा, आज र भोलि चाहिँ बिदा हो।
ए आज शनिबार, हजुर, आज छुट्टी छ, कहिलेकाहीँ जानुपर्ने के के भन्नुहुन्थ्यो त्यही सम्झेछु। सरको अहिले हाम्रो शनिबारको रात लाग्दैछ, सरको दिन सुरु हुँदैछ। सरलाई शुभ दिन छ सर, एकदमै उल्लासमय तरिकाले यो दिन सजिलैसित बितो, सरले सोचेको सबै पुरा हुन् भनेर भने सर।
हस्।
र यहाँ प्रार्थना खनाल म्याम र धन्वन्तरी मिश्रज्यूलाई पनि देखेकी छु, यहाँहरूलाई पनि अघि नै देखे पनि अहिले यतिखेर स्वागत र नमन गरे। किरण आचार्य म्यामलाई पनि स्वागत एवं नमन गर्दै अब हामी फेरि पनि जोडिनेछौँ भोलि यही समयमा र अर्को शनिबार हामी नै उपस्थित हुनेछौँ भनेर पनि अपेक्षा गर्दै बिदा हुन चाहन्छौँ। र यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरू अमेरिकादेखि नै हुनुहुन्थ्यो र विभिन्न देशबाट पनि र नेपालबाट, नेपालका कुना कुनाबाट र संसारको कुना कुनाबाट पनि हुनुहुन्थ्यो। मैले नाम लिइरहँदा कुनै कुनै मलाई ज्ञान नभएको होला, त्यसैले छुट्न सक्छ भनेर मैले नाम चाहिँ यहाँ अहिले यहाँहरूको नाम सम्बोधन गरिनँ। यहाँलाई विशेष आभार व्यक्त गर्दै र आज हामीलाई लोककथा कार्यक्रम सञ्चालन गर्नको लागि नौरा शर्माज्यू खोजी लोककथाको लागि, ध्रुवराज थापा पुरुष प्रेमपत्र लोककथाको लागि, खगेन्द्र पस्यालज्यूलाई चाहना लोककथाको लागि पनि विशेष आभार व्यक्त गर्दछु। र हाम्रो लोककथा केन्द्रका व्यवस्थापन टिम त उसै पनि आभारको पात्र नै रहेको छ भन्दै सरलाई फेरि पनि विशेष आभार एवं धन्यवाद व्यक्त गर्दै यहाँको दिन शुभ रहोस् र हामी सबैको मिठो निन्द्राको कामना गर्दै बिदा हुन चाहन्छौँ। हस्त सँगै बिदा हुन्छौँ। शुभरात्रि। जय साहित्य, जय लघुकथा।